नगरपालिकाभित्र रहेका सम्पूर्ण जात जातिहरूको आफ्नो संस्कार, संस्कृति, रीतिरिवाजको बारेमा सबैले सबैलाई जानकारी गराउने र लोपोन्मुख हुँदै गइरहेका अहिलेको चाहिँ नयाँ पुस्ताले थाहा नपाएका आफ्ना संस्कार र संस्कृतिहरूलाई थाहा दिने, त्यसलाई चाहिँ व्यवहारमा ल्याउने र भोलिका दिनमा पनि आफ्नो पहिचान कायम राख्नका लागि व्यास नगरपालिकाले यो एउटा जातीय सांस्कृतिक महोत्सव सुरुवात गरेको छ। यो महोत्सवले सबै जात जातिहरूले आफू को हुँ भनेर पहिचान गर्ने अवसर प्राप्त गरेका छन्। यो सबभन्दा ठुलो अहिलेको 72को संविधानले दिएको यो पहिचानको अधिकार अन्तर्गतको विषयवस्तु हो। यसले सबैले आफूलाई चिन्ने मौका पाएका छन्। यो महोत्सवबाट हामी के रहेछौँ, हाम्रा संस्कृति के रहेछन्, हाम्रा संस्कारहरू के रहेछन्, हाम्रा जन्मदेखि मृत्युसम्मका क्रियाकलापहरू, रीतिरिवाजहरू के हुन् भन्ने सन्दर्भमा सबै जात जातिले यी कुराहरू थाहा पाउने भए। आफ्ना मर्दा पर्दा गर्ने क्रियाकलापहरूको बारेमा पनि उनीहरूले थाहा पाए। यस अर्थले यो महोत्सवले सबै जात जातिहरूलाई आफ्नो पहिचान कायम राख्ने एउटा अवसर प्रदान गरेको छ। यस अर्थले व्यास नगरपालिकाको यो कार्य जुन प्रज्ञा प्रतिष्ठान, व्यास नगर प्रज्ञा प्रतिष्ठानले गरेको छ, यो अत्यन्त सराहनीय भएको सबैतिरबाट यसको सुझाव आएको हामीले महसुस गरेका छौँ।
जस्तो सहभागीहरू चाहिँ कति छन् अब जस्तो पर्सिसम्म तपाईँहरूको यो कार्यक्रम चल्नेछ, सहभागी कति कतिले छ?
अब अहिलेसम्म 32वटा जात जातिहरूले, 29देखि 32वटा जात जातिहरूका यहाँ झाँकीहरू, त्यसपछि संस्कृतिहरू प्रदर्शन हुनेछन्। केही केही थोरै जातिहरू भएकाहरू उनीहरू झाँकीमा देखिएका छैनन् भने उनीहरूका यता सांस्कृतिक क्रियाकलापहरू छन्। ती सांस्कृतिक क्रियाकलापहरू आज, भोलि र पर्सि 7, 8, 9 गतेसम्ममा यी सबैको प्रदर्शन हुने अवसर प्राप्त गरेका छन्। र त्यो बाहेक हाम्रो स्थानीय रूपमा रहेका कलाकारहरू, जो प्रतिभावान कलाकारहरू छन्, ती कलाकारहरूलाई पनि हामीले यो फोरम उपलब्ध गराउँछौँ, जसले यहाँका नवप्रतिभाहरूलाई चाहिँ फल्ने फुल्ने अवसर पनि प्रदान गर्छ भनेर हामीले आशा लिएका छौँ।
जस्तो अब व्यास नगरपालिका अलिकति ठुलो पनि छ, विकट ठाउँबाट पनि आउनुपर्छ, के छ सहभागीहरूलाई तपाईँले आवजावतको व्यवस्था के कस्तो गर्नुभएको छ?
हजुर। अब सहभागीहरूलाई अब रकम त धेरै नै खर्च हुने कार्यक्रम भएको हुनाले धेरै दिन सकेका छैनौँ। उहाँहरूलाई हामीले सहभागिता बापत प्रत्येक समूहलाई रु 10,000 रुपियाँ चाहिँ दिएका छौँ सहभागिताको लागि, आउने जाने सामान्य खर्चको लागि। र यो झाँकी मूल्याङ्कन गरेर प्रथम, द्वितीय, तृतीयलाई 10,000, 7,000, 5,000 र 4,000को सान्त्वना समेतको पुरस्कार समेत व्यवस्था पनि गरेका छौँ। र प्रत्येक समूहलाई जो जो समूहले भाग लिन्छन् ती समूहलाई हामीले टोकन मनीको रूपमा 10,000 रुपियाँ प्रदान गर्ने कार्यक्रम रहेको छ। र यसमा दर्ता शुल्क छैन, कुनै पनि शुल्क छैन। सेवा सुविधाका हिसाबले चाहिँ उहाँहरूले आफ्नो अवसर, आफ्नो प्रतिभा, आफ्नो संस्कृति देखाउन पाउनु भएको छ। यो कुनामा रहेका प्रतिभाहरू पनि खुसी भएर आएको चाहिँ अहिलेको अवस्था हो।
भनेपछि यो त विगत 2076 सालमा भएको थियो एकचोटि।
हजुर हो।
अब यसलाई निरन्तरता 5-5 वर्षमा गर्नुहुन्छ कि यो प्रत्येक वर्ष नै आयोजना के छ यसको कार्यक्रम?
अब यसलाई हाम्रो यो प्रज्ञा प्रतिष्ठानले के महसुस गर्छ, यो वर्ष हामीले जातीय सांस्कृतिक क्रियाकलापहरू गऱ्यौँ, अब आगामी वर्ष पनि प्रज्ञा प्रतिष्ठानको प्राज्ञहरूको भेलाले एउटा छलफल गरेर गर्छ र सम्भवतः हामीले यी संस्कृतिका कुराहरूलाई निरन्तरता दिने कुरोमा हामी दृढ छौँ र प्रतिबद्ध पनि छौँ। यी हाम्रा संस्कार संस्कृति हराएर जाँदैनन्, अझ झन् फलाउने र फुलाउनेतर्फ हामी अगाडि बढेका छौँ।